पछि भनौँ न, धेरै पछि चाहिँ आज हाम्रो राइड हुँदैछ नुवाकोटमा रहेको चिलाउने झरना। सो आज चाहिँ हामी लेडी लेडी अब भनौँ न लेडी राइडरहरू मात्र हुन्छ होला सायद है। आजको राइड चाहिँ के कस्तो हुन्छ त्यो त म हजुरहरूलाई देखाउने नै छु गाइस, हेर्न चाहिँ नबिर्सिनु होला। धेरै लङ टाइम पछि आए पनि मलाई माया गर्न चाहिँ नछोड्नु होला भन्न चाहन्छु है। अब चाहिँ म यहाँबाट रोसुकोमा जानुपर्ने छ। रोसुकोमा गएर त्यहाँबाट हाम्रो मिटअप पोइन्ट चाहिँ उता सामाकोसीमा हो। केटीहरू चाहिँ सबैजना सामाकोसीमा आउनुहुन्छ। सबैजना खाना खाएर निस्किने भनेको थियो, बट मैले चाहिँ खाना खाइनँ। यति बिहान बिहान रुच्दा पनि रुच्दैन है, अनि त्यही भएर मैले चाहिँ खाना नखाइकन हिँडेको छु। अब बाटोमा गएर भोक लाग्ने होला। मेरो चेनमा मोबिल हाल्नु पर्ने थियो, कहाँ गएर हाल्ने होला। ए रन्डा मासले भिरमै फसाउने विचारमा छ है क्या त्यो मान्छेलाई त। साँघुरो बाटोमा त ओभरटेक नहान्नु नि यार, अलिकति हुन्छ नि मानवता भन्ने चिज छैन क्या हो। बिचरा झन् म चलाउन नआउनेलाई त्यस्तो गऱ्यो भने। ए मेरो चाहिँ सधैँ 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 हिँड्ने बाटो चाहिँ यही हो है साथीहरू मेरो। मलाई यो बाहेक अरू बाटो थाहा छैन। अनि हाइवे निस्क्यौँ भने हाइवे यति जाम हुँदैन, यति जाम हुँदैन, रिस उठेर आउँछ भने। आज मलाई गाडीहरूले कति पेलेको हो, म त यस्तो हुन्छ नि पेलेको जस्तो फिल भइरहेछ कि। यो बाटोमा यति साह्रो त कुद्नै हुँदैन थियो त। दाजुहरू हेलमेट बिना नै मस्त हिँडिन्छ यार, के भएको आजकल? झन् नियम कडा भएको भनेको छ होइन, तर खोइ म त जता हेरे पनि बिना हेलमेट हिँडेको देख्छु है। अनि त्यो तिन तिनजना हिँडेको छ, के हो यो? नियम साँच्ची कडा भएको हो कि नभएको हो यस्तो? कहाँसम्म धुलो। ओ यो भाइ त के हो, कतै पनि हेर्दैन त बा, सिधा आउँछ यार, डरै लाग्ने गरेर। आन्टीहरू आफ्नै धुनमा हुन्छ के गर्नु र। के हो यो? यो अङ्कलले बाटो देखाएको छ।
रेडी भइसक्यो।
ल साथीहरू, मैले चाहिँ बाइक लिएर यतातिर बाइक बनाउँदैछौँ। सबैजना आएर यहाँ कुर्दै हुनुहुन्छ। त्यो बाइक बोकेर यहीँ छोडेर हिँडेको, म चाहिँ यसको पछाडि बसेर जान्छु। के गर्नु, राइड हिँड्ने बेला बाइकले नि धोका दिन्छ यार, यस्तै छ।
ठिक छ त, छोडेन
रिस उठ्छ भने यस्तो हुँदाखेरि त बाइक साइक फाल्न मन लाग्छ बिहान बिहान त। ल साथीहरू, हामी चाहिँ यो साइडबाट जानुपर्ने हुन्छ, यहाँबाट यस्तो यताबाट यस्तो
दर्शन जस्तो छ हाम्रो लेडी राइडरहरू।
यस्तो भएको छ है। अहिले यस्तो पारामा हिँड्नुपर्छ।
मेला
ये देखो गाइस,
देखो ना, देखो ना, देखो ना गाइस, कैसा कैसा बात रास्ता जा रहा है हमारा गाइस।
देखो ना गाइस, देखो कितना बड़ा बड़ा ढुंगा है। रास्ता ऐसे बिगड़ रहा है। सुरु भइसकेको छ तर थोरै बाबा आउँछ है। मतलब यही हो कि मैले बाटो यस्तो देखेको, म ओर्लिन्छु, ओर्लेर भिडियो बनाउनु लाग्यो। यस्तो छ, यस्तो छ, यसरी पहिरो आएको छ, डरै लाग्ने हेर्नु न मान्छे देखेर पो। यो बाटो यस्तो छ नि त।
गाइस, हामीले बाटोमा के देख्यौँ?
भिडियो त बनाउनै पर्यो नि यहाँ त।
My God, wow! बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ साथीहरू। चिलाउने झर्ना हो कि कनाउने झर्ना जाने बाटो चाहिँ यही हो। यस्तो यस्तो छ।
त्यहाँ डेभलप साथीहरू सब यहाँ आएर बसिरहेको छ नि त।
साथीहरू, यहाँबाट चाहिँ चिलाउने झर्ना र लाप्चे हो कि लाप्चे के भने हो, दुइटा रहेछ। यहाँबाट चाहिँ चिलाउने झर्ना छ, अनि यहाँ तलबाट चाहिँ त्यो लाप्चे के भन्ने झर्ना अरे।
भिडियो बनाउने कि अब
अब पहिला सुरुमा माथिको झर्ना जाऊँ, अनि त्यहाँबाट फेरि तलको झर्ना जान्छु।
लोसुङ जाउँला भनेर
बिस्तारै
कुरा भएको छ
भिडियो बनाउनु ओल्टिन्छु।
यिनीहरूको भिडियो।
आऊ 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 आऊ, बाटो खत्तम रहेछ साथीहरू यार, मेरो त सातो गयो।
बाटो त डेन्जर छ है, बाटो त बवाल छ, बवाल बवाल।
छोयो छोयो।
ल हौ, ब्रेक हान्नु न, म छु त पछाडि। म झुकेको छुइनँ आत्तिएको।
कसले भनेको हाइट डजन्ट म्याटर भनेर? यस्तो हुन्छ, हाइट चाहिन्छ के, स्किल मात्र भएर हुँदैन।
ए भगवान्, म त जाउँ न, जाउँ जाउँ, म छु त।
आयो आऊ आउनु आउनु,
ल ल, ए
ल ल ल, आयो आयो।
बिस्तारै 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 बिस्तारै,
ओइ, बाटो खत्तम छ।
माथि हेर्नु, माथिबाट होला, म जान्छु।
ल एक्सपल्स।
ए
हाम्रो रोसु म्याडम आउँदै हुनुहुन्छ। एकछिन ल।
केटाइ हो क्या यो, केटी होइन नि यो।
यसलाई भन्छ क्या लेडी राइडर है।
अनि आनन्द लिएर आयो है।
अनि हाइट पनि कत्रो छैन नि त्यहाँ, कस्तो मजाले।
खुट्टा
बाटो चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ बाटो। ल कम
तर माथि चढेपछि मैले गरेँ। ल बिस्तारै, म छोडेँ। स्याबास स्याबास, बिस्तारै
हेर्नु न, यस्तो छ कि बाटो। यी बाटो खत्तम छ। लड्न लाग्थ्यो नि त, एकहोरो भएछ भने म त।
हो देखि
बाटो चाहिँ यस्तो छ कि
अस्ति जाँदा पनि त्यस्तै भयो, म एकहोरो भएर है, धेरै नगर धेरै नगर भनेर।
एकहोरो भइदिरहेको क्या। जान चाहिँ स्कुटी पनि जान्छ अरे साथीहरू यो बाटोमा। बाटो खत्तम छ कि, आमा यस्तो बाटो त, बाटो खत्तम छ कि यार, डर लाग्यो मलाई त।
बाटो चाहिँ बवाल धेरै, त्यस्तो बाटो एक घन्टा जतिको भयो भने चाहिँ होइन बवाल मजा आउँछ।
कस्तो
अहिले यस्तो जङ्गल जङ्गल अर्काको बारी बारी कुदा जस्तो फिल भइरहेछ, मा जङ्गली जस्तो फिल भइरहेछ मलाई त यार।
अर्काको बारीको खेत खेत बारी बारी कुदाउँदै गोरेटो गोरेटो गाउँमा हो कि के भन्छ नि गीत, त्यस्तै भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
बारी बारी कुदा जस्तो फिल भइरहेको कि। ल हेर्नु यार, गोरेटोबाट हिँडिरहेको छ हामी होइन। साह्रो ठाउँ गोरेटो हिँडिरहेछ।
चिप्यो।
यहाँ त्यो झर्ना चिलाउने झर्ना
चिलाउने झर्ना खोज्दै हिँडेको, चिलाउनेको बोर्ड मात्र देख्छु त यार साथीहरू।
चिलाउनेको बोर्ड मात्रै देख्छु रे।
यो चिलाउनेको बोर्ड हो नि त।
किन आत्या हो त्यसरी?
हेर्न सक्नुहुन्छ।
यसरी हान्ने हो कि यसरी?
अलिकतिले उतार्नु पर्छ यार साथीले।
अनि राइड आएछ नि।
ल
उता जानु न।
आनन्दले चिलमा आउँछ कि यार तिम्रो बाइक त। ल साथीहरू, हामी चिलाउने झर्ना जान लागेको नि त। चिलाउने झर्ना जाने बाटो चाहिँ यस्तो रहेको छ सानो। हाम्रो ग्याङहरू चाहिँ यहाँ छ। सो बाटो एक ठाउँमा चाहिँ एकदमै धेरै अफरोड थियो, अब अझै पनि अफरोड छ भन्ने कुरा छ। ए हेर्नु न guys view, oh my God, कस्तो राम्रो देखेको कि यो ठाउँ, हेर्नु न।
यिनीहरूले
तर गर्मी चाहिँ गर्मी यस्तो रखा देखेको छ कि ठाउँ चाहिँ, वाउ माने यार।
उदेन्द्र भन, तैँले त्यहाँनिर तैँले समाइदियो भने म त्यहीँ चढाइदिन्छु भन्छ उयो।
र यस्तो इट्रु हो, हाम्रो केटीहरू यहाँ छ।
भ्लग बनाउँदैन बाटो छ, झर्ना चाहिँ देखेन सोधेर आइसकिस्। चलो
ल चलो गाइस चलो, बाइक जान्छ झर्नासँगै जान्छ अरे।
धन्यवाद। दर्याम
गऱ्याम गऱ्याम मकैबारी नै मकैबारी। अनि बाटो यस्तो छ।
टटो तलबाट आउँदै बाटो आइपुग्छु।
अनि म यहाँ छु,
एकजना जता छिरो त्यतै छिर्ने हो नि त।
हाम्रो केटीहरू यहाँ छ।
बिस्तारै है,
ए म बिस्तारै खुट्टा नभेटी त्यस्तै हो, मभन्दा अग्लो छ क्या।
म पनि डल्लो छ त। बिस्तारै बिस्तारै
मेरो हेलमेट फुट्न लाग्यो कि ठोकेर।
यत्तिकै दर राइडरहरू त पाइयो नि त, फेरि रनमा दिन्छ है।
ल झर्ना पनि देखियो, खुसीको खबर। त एकछिन एकछिन एकछिन, म ओल्टिन्छु।
किन
जा
कहाँ भिडियो गरेर उता
त जा
हँ?
ढलाएको त।
खुट्टा चेपेर बसिरह निकाल छोड्दै।
प्र्याङ्क गरे हो क्या मलाई त,
मान्छेले प्र्याङ्क गरेर बसेको ठिक्क पागल आएर कि
यस्तो सजिलो ठाउँमा लड्छ ऊ। प्र्याङ्क गरे हो कि मलाई थाहा थियो, नाटक भन्यो त्यही भएर मैले।
उल्लु बनाएर कसैले कोही पाएन कुरीले ठिक्क भान्जी आइपुग्छ त झर्ना पुगेन त।
मलाई थाहा थियो कि त्यही भएर त्यहाँ नजिकै नाटक भने हो।
साथीहरू सबजना सलामत आइपुगेको छ भने त।
के हो नि प्लान सक्सेस भयो।
नाम खुट्टा गयो होला भने झन् आत्तिँदै आएको त। किन त नि अब जसरी लडा त्यसै उडाएको।
अब उठो उठो, प्र्याङ्क गरेको, प्र्याङ्क हो गया गाइस।
प्र्याङ्क हो गया गाइज।
तर मलाई चाहिँ थाहा थियो त्यहाँनिर आउनु बित्तिकै मैले के अरे नाटक मात्र भनेको थिएँ, यो फेरि हतारेर कुदेँ कि। फाइनली साथीहरू होइन, त्यत्रो दुःख गरेर त्यत्रो अफरोडिङ गरेर आएको, फाइनली हाम्रो आजको डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ। हेर्न सक्नुहुन्छ, यही हो है चिलाउने झर्ना। वाउ।
निक्लिदियो र यहाँ यस्तो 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 झर्ना खोलेपछि रमाइलो भएर मजा भयो।
ल साथीहरू, यस्तो बबाल ठाउँमा आइपुगेपछि त है बाटो कस्तो क्रस गरेर आयो भन्ने पनि बिर्सिँदो रहेछ क्या।
हातमा जुत्ता अनि हेलमेट एउटा नुहाएँ, अनि त्यसपछि चिलाउने झर्ना, त्यो साथमा
बाइक चाहिँ उता राखेको छ हामीले। अनि हेर्न सक्नुहुन्छ झर्ना। मामा मेरो चाहिँ बाइक बिग्रेर ल्याएन नि त, नल्याएकै ठिक भयो। अफरोड खतरा थियो।
खतरा भयो। अब यहाँपछि अब तल लप्चू झर्ना बाँकी भन्ने कुरा भइरहेको छ, बाँकी जाने पछि तल चाहिँ हामी जानेछौँ।
तपाईँहरूलाई थाहा नै होला, मेरो भिडियो रेगुलर हेर्नेहरूलाई त थाहा नै होला म कतिको लड्छु भनेर। अफरोड थियो नि त, म लड्थेँ होला सायद बाइक लिएको भए।
यहाँको चाहिँ छहरा चाहिँ राम्रो।
यस्तो बबाल छ। सबैजना यतै भिज्न गइसकेको छ साथीहरू, म एक्लै यता साइडमा बसेर हेर्दैछु। म चाहिँ नभिजेँ कि, मैले कपडा पनि ल्याएको छैन। अनि अहिले कपडा धोयो भने झन् बिजोग हुन्छ। अनि अब चाहिँ भ्लग मैले यहीँ गर्छु होला। हुन्छ झर्ना चाहिँ। अनि बाइकहरू चाहिँ हाम्रो यहाँ तल छ। अनि बाटो चाहिँ यहाँ सानो सानो अफरोड चाहिँ बढी अफरोड रहेछ। 90% जति राम्रो छ भने 10% जति चाहिँ एकदमै अफरोड छ। सो हजुरहरू पनि आउनु होला, रमाइलो गर्नु होला साथीहरू।
अब नेक्स्ट भ्लगमा भेटौँला, त्यतिखेरसम्मलाई बाई बाई साथीहरू।